केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ आएको छ कि छैन, विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन, जलविद्युत ऐन जसरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने, अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यानाकर्षण भएको छ र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि, त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्। मेरो यति नै छ। हस्, धन्यवाद।